व्यवहारमाथि तुरन्त नियन्त्रण गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। साथै बैठक कक्षबाट निष्कासन समेत गर्न सकिने व्यवस्था यो 31 नियमको 31 अनुसार चाहिँ व्यवस्था गरिएको छ। यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमा गरिएको व्यवस्था हो। यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनु भएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन?
अब रासपाका सांसदहरूले काङ्ग्रेसका सांसदहरूलाई सोध्नु पर्यो कस्तो खालको पोसाक लगाएर संघीय संसदमा प्रवेश गर्न पाइन्छ भनेर। त्यत्तिकै सोध्दै नसोधी घाँटीमा स्क्याप लगाएर अमर्यादित पोसाक लगाएर संघीय संसदमा यसरी प्रवेश गर्न पाइन्छ त? काङ्ग्रेसका माननीय ज्यूले के भन्नुभयो भने घाँटीमा स्क्याप लगाएकै भरमा रासपाका सांसदहरूलाई संघीय संसदबाट बाहिर निकाल्नु पर्छ अरे। म अहिले धेरै कुरा गरिनँ, म अर्को भिडियो पनि राख्न चाहन्छु। मर्यादित पोसाक, मर्यादित भएर बोल्ने भन्ने कुरा कस्तो हो भनेर उहाँहरूले विगतका दिनहरूमा नजिर राख्दै आउनु भएको छ र उहाँहरूबाट सिक्न पर्ने के रहेछ त, ल हेरौँ है त।
केही दिन अगाडि उनले यसरी अर्धनग्न भएर विरोध जनाएका थिए।
यो भिडियो हेरिसकेपछि तपाईहरूले राम्रैसँग बुझिसक्नुभयो होला विगतका दिनहरूमा संघीय संसद कसरी चल्थ्यो, कुन तरिकाको मर्यादित हुन्थ्यो भनेर त्यो कुरा यहाँ स्पष्ट भइसक्यो। अब अहिले आएर रासपाले घाँटीमा स्क्याप लगाएकै भरमा अमर्यादित पोसाक भयो भन्दै उनीहरूलाई संसद भवनबाट बाहिर निकाल्ने कुरा गर्दैछन् उहाँ। र हिजोको दिनहरूमा कस्ता गतिविधि हुन्थ्यो भनेर भिडियो आफै बोलिसक्यो, म बोल्न जरुरी नै छैन। अझ आश्चर्य र अचम्म लाग्ने कुरा त के भने नि, तपाईहरूलाई म अर्को कुरा पनि एउटा स्मरण गराउन चाहन्छु। यिनै तिनै नेता हुन् हिजोको दिनमा संघीय संसद भवनभित्रै उभिएर के भन्थे भने नेपालमा पर्यटकको संख्या बढाउनको लागि नेपालमा वेश्यावृत्ति खोल्नुपर्छ भन्ने व्यक्ति पनि तिनै हुन्। तपाईलाई विश्वास लागेन त्यो पनि छोटो क्लिप म यो देखाउँछु, यो हेर्नुहोस् त।
यौन व्यवसायलाई पनि व्यवसायीकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको संख्यालाई बढाउनेछ। पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्, एडभेन्चरको पर्यटकहरू थोरै मात्रामा हुन्छन्। सबभन्दा बढ्ता पर्यटक यस संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक।
केही दिन अगाडि उनले यसरी अर्धनग्न भएर विरोध जनाएका थिए।
ल भन्नुहोस्, यस्तो व्यक्तिले मर्यादाको कुरा गर्न सुहाउँछ? हिजो यिनले त्यही संसद भवनमा यसरी खाना खोल्न पाउनुपर्छ नेपालमा पनि, अनि मात्र पर्यटकको संख्या बढाउन सकिन्छ, त्यसले गर्दा आर्थिक टेवा पुग्छ हाम्रो देश नेपाललाई भन्ने व्यक्ति यिनै हुन्। तर त्यहाँ अरू अन्य सांसदहरूले उनलाई प्रत्युत्तर के दिए भने ठिकै छ, हामीले नेपालमा खाना खोलौँ, तर सुरुवात चाहिँ तपाईँकै घरबाट गर्नुहोस्, तपाईँकै आमा दिदी बहिनी बुढी तिनलाई ल्याएर सुरुवात गर्नुहोस्, बाँकी कुराहरू हेर्दै जाम्ला भनेपछि त्यो कुरा रफा दफा भएको थियो। त्यसैले यिनी त्यस्ता व्यक्तिले मर्यादितको कुरा, त्यो पनि एउटा स्क्याप लगाएको भरमा मर्यादितको कुरा गर्दाखेरि पटक्कै सुहाएन जस्तो मलाई लाग्छ। यदि तपाईँहरूलाई उहाँले गरेको मर्यादितको कुरा ठिकै लागेको हो भने नि टक्क कमेन्टमा लेखिदिनुहोस् त, के रहेछ तपाईँहरूको विचार पनि बुझौँ। हस् त, धन्यवाद।